एमाले धोका दियो, काँग्रेसले धोका दियो, अरू पार्टीहरूले धोका दिए।
त्यो त देखिराख्नु भएकै छैन, मैले भन्नै पर्दैन नि।
तपाईँहरूको दाबी यही रह्यो नि त अहिले तपाईँले भन्दा।
कसो दाबी र नदाबीको कुरो होइन नि त। तपाईँले वस्तुस्थितिको विश्लेषण गर्न यो चाहिँ नि तपाईँले समाचार गर्न खोज्दै हुनुहुन्छ या यो चाहिँ नि माओवादीले यसो गर्यो भनेर त्यसलाई डिफेम गर्नको निम्ति मात्र गर्न खोज्दै हुनुहुन्छ?
तपाईँकै केन्द्रीय सदस्यले समेत भोट हाल्न सक्ने स्थिति भएन भने संयोजकज्यूले भन्नुभयो नि त चाहिँ
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, म त्यसको जवाब दिन सक्दिनँ।
केन्द्रीय सदस्यले समेत भोट हाल्न सक्दैनन् भने कार्यकर्ताले, आम जनताले त,
मलाई थाहा छैन, मैले सिद्धिसकेँ। कसरी थाहा हुन्छ? के अरे गोप्य मतदान भएको बेलामा तपाईँले त्यो त उहाँसँग सोध्नुहोस् न, मलाई थाहा
त्यो त संयोजकज्यूले भन्नुभयो नि, उहाँले त कारवाही गर्छौँ भन्नुभएको छ, खोजी खोजी कारवाही गर्ने भन्नु
उहाँसँग सोध्नुहोस् न मलाई, मसँग नसोध्नु नि त्यो प्रश्न। एक नम्बर दल भने किन नहुने त?
अझै आश बाँकी नै छ। तर कतिपयले के भनेका छन् भने पुराना दलहरू अब सकिए भनिराखेका,
कतिपयको कुरा तपाईँले उतै उनीहरूसँग सोध्नुहोस् न, मसँग किन सोध्नुहुन्छ?
अधिकांश जनताले भनिराखेका छन्।
को अधिकांशसँग पुग्नुभयो तपाईँ?
अब रासोपामा घन्टीमा जो जसले भोट हाल्नुभयो उहाँहरूको
कोसँग पुग्नुभयो तपाईँ? त्यही त, कतिजनाको अन्तर्वार्ता लिनुभयो र अधिकांशले भने भन्नुहुन्छ, त्यो होइन।
घन्टीमा जतिको भोट गयो उहाँहरूले भनिराखेका।
तपाईँहरू जाने त्यसो होइन नि।
नमस्कार, अहिले मसँग नेपाली कम्युनिस्ट पार्टीका नेता लीलामणि पोखरेल हुनुहुन्छ, उहाँलाई स्वागत छ।
धन्यवाद।
अब निर्वाचन सकियो, अब नवनिर्वाचित सांसदहरू संसद जाने तयारी गर्दै हुनुहुन्छ। सम्भवतः 12 गते शपथ छ, त्यस पछाडि सरकार बन्नेवाला छ। अब नेकपाको यो जुन मत आयो, यो मतलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? स्वाभाविक हो या यो अस्वाभाविक, यो जुन तपाईँले कल्पना पनि गर्नुभएको थिएन, के लाग्छ तपाईँलाई?
अब निर्वाचन भयो, निर्वाचनको परिणाम आयो। यो परिणाममा अहिले एउटा पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यधिक बहुमतसहित झन्डै झन्डै 2/3 मत प्राप्त गरेर संसदमा प्रतिनिधित्व गरिरहेको छ। अरू राजनैतिक पार्टीहरूको प्रतिनिधित्व कमजोर बन्यो। हिजोको ठुला भनिएका पार्टी नेपाली काँग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र पुरानो राजावादी पार्टी राप्रपा समेत र मधेसवादी पार्टी क्षेत्रीय ताको नारा दिएर आएका मधेसवादी पार्टीहरू पनि यसपटक संसदमा प्रतिनिधित्व गराउने कुराहरूमा केही उनीहरूको त शून्यता नै भयो, अरू पार्टीहरू प्रतिनिधित्व खुम्चिएको छ। यो कुरा हाम्रो यथार्थता हो। यसका पछाडिका कारणहरू के हुन्? यो धेरै कारणहरू छन्, एउटा मात्रै कारण।
ठ्याक्कै जनताले बुझ्ने गरी एकदम पोइन्ट वाइज भन्दा चाहिँ यो परिणामलाई चाहिँ स्वाभाविक हो या सुनियोजित, के भन्नुहुन्छ तपाईँहरू?
अब यो परिणाम मत त जनताले
हजुर,
हाले। अहिले विभिन्न प्रकारका चर्चाहरू त हुन थालेका छन्। म त्यो चर्चामा तथ्यमा नपुगिकन यही हो भनेर म भन्दिनँ।
तपाईँले आकलन गर्नुभएको छ यस्तो खालको मत परिणाम आउला भनेर चाहिँ?
पर्खनुहोस् न। त्यसकारणले यो जुन ढङ्गको परिणाम आयो त्यो आकस्मिक चाहिँ नै हो।
भनेपछि तपाईँहरूले कल्पना समेत गर्न सक्नु भएको थिएन।
कल्पना भन्दा पनि परिस्थिति एउटा दिशामा जाँदैछ भन्ने कुरो त भयो। जेनजी आन्दोलन पछाडि जस्तो किसिमले सरकार बन्यो, जेनजी आन्दोलन पछाडिका घटनाहरू 23 गतेको दोस्रो प्रहरको चाहिँ नि राज्यद्वारा गरिएको हिंसात्मक दमन र 24 गतेका तमाम घटनाहरू र सरकार निर्माण भइसके पछाडि हामीले के प्रश्न उठायौँ त भन्दाखेरि यो मुलुकमा अब नेपाली जनताले आफ्नो निर्णय गर्ने अधिकार गुमाउँदैछन्, आत्मनिर्णय गर्ने अधिकार गुमाउँदैछन् र मुलुक राष्ट्रिय सङ्कटको दिशातिर एकदमै नराम्रोसँग फस्दैछ। मुलुकको राष्ट्रिय सङ्कट, राष्ट्रिय सार्वभौमिकता,
तपाईँले यसो भन्दै गर्दा कतिपयले के चाहिँ आरोप लगाउँछन् भने
पर्खनुहोस् न, त्यो आरोपमा पछाडि जानु होला, मेरो कुरा पुरा गर्नु न। त्यस कारणले त्यो राष्ट्रिय सङ्कटको दिशामा जाँदैछ।
त्यो ग्लोबल भूमण्डलीय राजनीतिको चपेटामा नेपालको राष्ट्रिय सार्वभौमिकता पनि पर्ने सम्भावनामा जाँदैछ भनेर हामीले निष्कर्षै निकालेका।
तपाईँको यो निष्कर्ष भयो, पार्टीको यो निष्कर्ष भयो, तर कतिपयले के आरोप लगाउँछन् भने तपाईँहरूको पक्षमा परिणाम आयो भने सबै ठिकठाक भन्ने, तर अरू कसैलाई जनताले रुचाउँदै गर्दा यो सङ्कटमा जाँदैछ, यो सुनियोजित हो भन्दा चाहिँ यो चाहिँ ठ्याक्कै रेडिमेड जस्तो भयो क्या जवाब चाहिँ।
तपाईँ रेडिमेड कुरा गर्नुहुन्छ भने कुनै पनि मुलुकको दूतावासले अर्काको मुलुकमा गएर त्यो दूतावासलाई सूचना दिने गरिकन सङ्गठन बनाउन मिल्छ? युथ काउन्सिल कसले बनायो?
भनेपछि पश्चिमाहरूको यो सुनियोजित षड्यन्त्र भन्नुभयो
कसले बनायो? म तपाईँलाई पनि जवाब, तपाईँलाई पनि सोधेँ मैले, कसले बनायो? अनि त्यो युथ काउन्सिलले त्यसको अब्जेक्टिभमा शासन व्यवस्थासम्म भएका टिप्पणी र समाज व्यवस्थामा भएका गतिविधिको बारेमा रिपोर्टिङ एउटा दूतावासलाई दिने भनेर त्यसको अब्जेक्टिभ बनाएको छ।
होइन, त्यो तपाईँ भन्नुहोस् न, तपाईँ भन्नु।
त्यो कसले बनायो? मिल्छ?
भनेपछि यो सुनियोजित हो विदेशीहरूको।
अनि त्यस कारणले त्यो सुनियोजित भन्नु मतलब एउटा प्रश्न के हो भने हाम्रो कमजोरी पनि छ। हामीले सोसल मिडियालाई जसरी हामीले आजको राजनीति, समाज आएका परिवर्तनहरू, जनताका भावनाहरूलाई त्यो सोसल मिडियालाई हामीले ठिक ढङ्गले परिचालन गर्न नसकेको चाहिँ हो।
तपाईँहरूको कमजोरी चाहिँ के रहेछ त? भनेपछि समयअनुसार तपाईँहरू चल्न सक्नु भएन, त्यही 62 63को आन्दोलन जसो सोच्नुभयो।
अब त्यहाँ तपाईँको निष्कर्षमा, तपाईँको आफ्नो जानुहोस्, तपाईँको निष्कर्षमा समयअनुसार चल्यो चलेन भन्ने कुराहरूको आज किन भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने यो जेनजी मुभमेन्ट जुन भएको थियो, इस्युहरू ठिक थिए, इस्युहरू सामाजिक सञ्जालमाथिको प्रतिबन्ध सरकारले लगायो, किनभने सरकारको लोकप्रियता घट्दै गयो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि त्यसबाट हुने उसको अलोकप्रियताको जुन प्रचार हो त्यो घट्नेछ। अर्को, मुलुकमा सरकारको माध्यमबाट राज्य सञ्चालन गर्ने, जनतालाई डेलिभरी दिने कुरोभन्दा बढी के भयो भने नेपोटिजम, परिवारवाद, भ्रष्टाचार। परिवारवाद भनेको परिवारको सदस्यलाई मात्रै प्रश्रय दिने भने होइन, परिवारवाद भनेको गुट बनाउने पनि परिवारवाद हो। त्यो गुट माध्यमबाट सत्ताको दुरुपयोग गर्ने पनि त्यसलाई पनि परिवारवाद भनिन्छ। त्यो भयो, भ्रष्टाचार बढ्यो। तेस्रो प्रश्न, आजको शिक्षाको क्वालिटी कमजोर हुँदै गयो र महँगो भयो र आजको युगले माग गरेको शिक्षाको क्वालिटी पनि रूपान्तरण भएन।
जेनजी आन्दोलनका मुद्दाप्रति तपाईँहरू ऐक्यबद्ध हुनुहुन्छ, त्यसमा कुनै
युवाहरू ऐक्यबद्ध मात्रै होइन, हामीले उठाएका प्रश्नहरू नै तिनी हुन्। आजका जेनजीले जे उठायो सामाजिक,
तपाईँहरूले प्रश्न मात्र उठाउनुभयो, तर त्यो तपाईँ सरकारमा हुँदै गर्दा केही पनि वास्ता समेत गर्नु भएन भन्ने आरोप के होइन, जनताले भनिराखेका छन्।
तपाईँको निष्कर्ष हो त्यो। तात्कालीन कसरी भनेका छन्? तात्कालीन सरकारले, प्रचण्डजीको नेतृत्वमा भएको सरकारले भ्रष्टाचारको विरुद्धमा अभियान चालेको चालेन? त्योभन्दा अगाडि कुन ठुला पदमा भएका मान्छेहरू जेलमा परेका थिए? कोही थिए त्यस्तो?
त्यो देखाउने दाँत र जवान दाँत त छुट्टै होला नि,
त्यो भ्रष्ट जेलमा हाल्नु देखाउने दाँत हुन्छ?
तर कतिपयले त्यसै गरी आकलन, नत्र तपाईँहरूको पक्षमा मत आउँथ्यो नि
कतिपयका कुरा तपाईँको कुरा कि तपाईँको कुरो कि कतिपयको कुरो हो?
होइन, अधिकांश जनताले, नत्र त तपाईँहरूले पत्याउँथे नि जनताले।
त्यही त एउटा वेब, एउटा कोही के हुन्छ भने कहिलेकाहीँ एउटा पपुलारिटी एक किसिमको वेबको रूपमा पनि आउँछ।
अझ के चाहिँ भएछ भने यही निर्वाचनकै परिणाम हेर्ने हो भने संयोजकज्यूले भन्नुभयो अस्ति नै, केन्द्रीय सदस्यले समेत आफ्नो पार्टीमा भोट हाल्ने स्थिति भएन, उहाँहरूले आत्मघात गर्नुभयो भन्ने छ।
होइन, सुन्नु, म बताउँछु नि। संयोजकले के भन्नुभयो? संयोजक त्यो मलाई नल्याउनुहोस् न, म मेरो कुरा गर्दैछु, त्यो मेरो कुरा गर्नुहोस् न, मेरो कुरा गर्छु नि है। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ सस्तो लोकप्रियताको कुरो पनि जनताको निम्ति टची बन्छ है, किनभने जनतामा एक प्रकारको फ्रस्ट्रेसन पैदा भइरहेको बेलामा के दिइयो त सस्तो लोकप्रिय नारा भने पुराना खतम नयाँ चाहिन्छ। आजको युवा पिँढी, साना बच्चाहरूले पनि नयाँ चाहिन्छ। त्यो नयाँ के हो त भन्दाखेरि घन्टी। सायद कतिपय मतदातालाई आफ्नो उम्मेदवारको नाम पनि थाहा थिएन, त्यो पार्टीको नाम पनि थाहा थिएन, तर त्यो सस्तो लोकप्रियताको प्रचारबाट उनीहरूले के गरे त भन्दाखेरि फलानुलाई भोट दिनुपर्छ।
यो त तपाईँहरूप्रतिको वितृष्णा हो रे।
को को प्रतिको वितृष्णा हो त्यो आफै जानु। त जुन सामाजिक सन्धान
तपाईँहरूले जुन वर्षौँ वर्षदेखि जुन आशा देखाउनु भयो, जुन बाचाहरू गर्नुभयो, पुरा पुरा नगरिसके पछाडि यो चाहिँ फ्रस्ट्रेसन हो भन्ने।
तपाईँ नचाहिने कुरा गर्नुहोस् न, यो कुरा नगर्नु न। कुन वर्ष वर्ष पछाडि, कुन वर्ष वर्ष पछाडि गर्यो हामीले?
जसरी तपाईँहरू 62 63 पछाडि सरकारमा आउनुभयो त्यस पछाडि,
कुन वर्षौँ वर्ष पछाडि यति नेपालमा शासन सत्ता चलाउने को हुन्? राजावादी हुन्।
तर तपाईँहरू 62 63 पछाडि त निरन्तर अहिलेसम्म सरकार चलाइराख्नु भयो हो नि त।
आज पख्नुहोस् न पहिले, पख्नुहोस् न पहिले, कहाँ राजावादी हुन्, काँग्रेस हुन्, बहुदल आइसकेपछि काँग्रेस हुन्, एमाले हुन्। जनयुद्ध पछाडि 62 63 होइन 64मा निर्वाचन भइसके पछाडि त्यति बेला माओवादी सरकारमा आएको थियो हो। त्यति बेलादेखि विभिन्न सरकारमा त्यति बेला त्यो पार्टीले एक्लै बहुमतबाट सरकार चलाउन कहिले पाएन देखाउनुहोस् त,
तर एकचोटि त बहुमतै ल्याउनु भयो नि तपाईँहरूले।
कहाँबाट बहुमत आयो?
62 63 पछाडि वर्ल्याक्कै बहुमत ल्याउनु भएन तपाईँ।
हो, त्यति बेला नेकपा एमाले र माओवादीको एकता भयो।
अहिले जसरी घन्टीको लहर छ त्यस्तै लहर त्यति बेला तपाईँहरूको थियो क्या।
पख्नुहोस् न तपाईँले, त्यो लहर पनि थिएन। दुईटा पार्टी मिलेर झन्डै बहुमत आएको हो। लगभग 62% पार्लियामेन्टको प्रतिनिधित्व हो। त्यति बेला दुईटा पार्टीको त्यो पार्टीलाई निरन्तर अगाडि बढाएर सरकारले डेलिभरी दिनुपर्ने बेलामा पार्टी विभाजन कसरी भयो? केपी ओलीजी सत्तामा हुनुभयो, सत्ताको दुरुपयोग गर्नुभयो, पार्टीभित्रको अन्तर्विरोध लगेर पार्लियामेन्टमा गएर उहाँले पार्लियामेन्ट भङ्ग गरिदिनु भयो। जनताको प्रतिनिधि संस्थालाई पार्टीभित्रको अन्तर्विरोधलाई लगेर त्यहाँ भङ्ग गरिदिनु भयो। काम गर्न कसैले पाएन। पछि हामीले हामीले चाहिँ नेपाली काङ्ग्रेससँग पनि मोर्चाबन्दी गरेका हौँ। तर नेपाली काङ्ग्रेससँग मोर्चाबन्दी के गर्यौँ? नीति कार्यक्रम प्रधानमन्त्रीले पेश गर्ने, बजेट कसले पेश गर्ने? अर्थमन्त्रीले पेश गर्ने। डेलिभरी दिने केले गर्छ? बजेटले हो कि होइन? नीतिले मात्रै त हुँदैन, नीतिले गाइडलाइन गर्ने हो। नीतिको विपरीत बजेट आएपछि अनि डेलिभरी दिएन भनेर भन्न मिल्छ। त्यस कारणले हाम्रो भनाइ के हो त भन्दाखेरि एकपटक पनि आफ्नो नीति कार्यक्रम अनुसार र आफूले सोचे अनुसारको बजेट कार्यान्वयन गर्ने त्यो खालको एथोरिटी प्राप्त नभएको हो।
तर सरकारमा तपाईँहरू भइसके पछाडि प्रमुख जिम्मेवार त तपाईँहरू हुनुपर्छ नि, त्यस्तो मान्नुहुन्छ नि त्यो कुरा त।
तपाईँ प्रमुख जिम्मेवार त हुन्छ, तर प्रमुख जिम्मेवारी हुनका निम्ति त्यसमा कोलिसन पार्टनर जुन छ नि, मेजर पार्टनर,
भनेपछि तपाईँहरूसँग जसले साझेदारी गरे, जुन राजनीतिक दलहरूले साझेदारी गरे, उहाँहरूले चाहिँ धोका दिनुभयो तपाईँहरूलाई।
हरेक पटक के भएको छ त भन्दाखेरि त्यो अनुसारको सोच अनुसारको कार्यक्रम अगाडि
भनेपछि तपाईँलाई एमाले धोका दियो, काङ्ग्रेसले धोका दियो, अरू पार्टीहरूले धोका दियो।
त्यो त देखिराख्नु भएकै छैन, मैले भन्नै पर्दैन नि।
तपाईँहरूको दाबी यही रह्यो नि त अहिले तपाईँले भन्दा।
कसो दाबी र नदाबीको कुरो होइन नि त। तपाईँले वस्तुस्थितिको विश्लेषण गर्न यो चाहिँ नि तपाईँले समाचार गर्न खोज्दै हुनुहुन्छ या यो चाहिँ नि माओवादीले यसो गर्यो भनेर त्यसलाई डिफेम गर्नको निम्ति मात्रै गर्न खोज्दै हुनुहुन्छ?
यो त प्रश्न हो, प्रश्न मात्र।
प्रश्न पनि के हो त भन्दाखेरि, प्रश्न पनि के हो भने यति बेलाको सान्दर्भिक स्थिति के हो भन्ने कुरालाई पनि बुझ्नु पर्यो। ठिक हो, कहिलेकाहीँ चुनाव भनेको हार जित हुन्छ पनि है, तर
अघिकै प्रसङ्ग मैले जोडेँ यसैमा, तपाईँकै केन्द्रीय सदस्यले समेत भोट हाल्न सक्ने स्थिति भएन भने संयोजकज्यूले भन्नुभयो नि त चाहिँ,
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, म त्यसको जवाब दिन सक्दिनँ।
केन्द्रीय सदस्यले समेत भोट हाल्न सक्दैनन् भने कार्यकर्ताले, आम जनताले त,
मलाई थाहा छैन भने सिद्धिसकेँ, कसरी थाहा हुन्छ? के अरे गोप्य मतदान भएको भन्ने बेलामा तपाईँले त्यो त उहाँसँग सोध्नुहोस् न, मलाई थाहा,
त्यो त संयोजकज्यूले भन्नुभयो नि, उहाँले त कारवाही गर्छौँ भन्नुभएको छ, खोजी खोजी कारवाही गर्ने भन्नु।
उहाँसँग सोध्नुहोस् न, मलाई मसँग नसोध्नु नि त्यो प्रश्न, उहाँलाई सोध्नुहोस् न को को केन्द्रीय सदस्यले गरेनन्, भोट हालेनन्, त्यस कारण को कोलाई कारवाही गर्नुहुन्छ भनेर उहाँसँग सोध्नुहोस् न।
अब नेकपा कसरी जान्छ?
मसँग त म त नीतिगत रूपमा
अब नेकपाको आगामी बाटो कस्तो हुन्छ?
नेकपाको आगामी बाटो छैन, नेकपाको बैठक बस्छ। अहिले हामीले संक्षिप्त रिभ्यू गरेका छौँ। त्यस पछाडि पार्टी पुनर्निर्माणको प्रश्नमा है, त्यसपछि पार्टी पुनर्निर्माणको पार्टीलाई सङ्गठनात्मक व्यवस्थापन गर्ने, आजका जनताका समस्याहरू के हुन् त्यो जनताको समस्यालाई लिने, आजका हाम्रा चुनौतीहरू के हुन् त्यो चुनौतीको सामना गर्ने नीति बनाउने, कार्यक्रम बनाउने, कार्ययोजना बनाउने जाने हो।
किनभने एकपटक निर्वाचनमा पराजित भयो अथवा पछाडि परियो भन्दैमा राजनीतिक दलहरू सधैँका निम्ति पछाडि हुँदैनन्। यो कुरा हो।
तर तपाईँहरू एक नम्बर दल बन्छौँ भनेर जसरी जानुभएको थियो, अब पार्टीहरू जसरी एकीकरण गर्नुभएको थियो, तर अहिले त हेर्नुहोस् न यो स्थिति
एक नम्बर दल बन्ने, सुन्नु न, एक नम्बर दल बन्ने एम्बिसन त सधैँभरि भइरहन्छ, अब पनि हुन्छ नि। एक नम्बर दल बन्ने किन नहुने त?
अझै आस बाँकी नै छ। तर कतिपयले के भनेका छन् भने पुराना दलहरू अब सकिए भनिराखेका हो,
कतिपयको कुरा तपाईँले उतै उनीहरूसँग सोध्नुहोस् न, मसँग किन सोध्नुहुन्छ?
अधिकांश जनताले भनिराखेका छन्।
को अधिकांशसँग पुग्नुभयो तपाईँ?
अब रासोपामा घन्टीमा जो जसले भोट हाल्नुभयो उहाँहरूको
कोसँग पुग्नुभयो तपाईँ? त्यही त, कतिजनाको अन्तर्वार्ता लिनुभयो र अधिकांशले भने भन्नुहुन्छ, त्यो होइन।
घन्टीमा जतिको भोट गयो उहाँहरूले भनिराखेका
तपाईँहरू जाने त्यसो होइन नि, तपाईँ ऱ्यासनल हुनु भएन क्या। तपाईँको पत्रकारिता पनि ऱ्यासनल पत्रकारिता भएन। कतिपयले भने होइन कि आज यो भाष्य एउटा बनिया छ भन्न सक्नुहुन्छ तपाईँले, यो भाष्य बनिया छ, यो भाष्यमा रिकभर तपाईँहरू कसरी गर्नुहुन्छ? तपाईँले त त्यसलाई एनालिसिस पो गर्ने हो त, अर्काको प्लिड गरेर आएर हामीसँग कुरा गर्ने होइन नि त।
होइन। यो क्वेसन हो, मात्रै क्वेसन हो, त्यतिमै सीमित हो।
क्वेसनै भएन तपाईँको। क्वेसन त के के गर्ने के हुने भन्ने भन्नुहोस् न। अरूले यसो भनेका छन्, अरूले भनेका छन् भने अरूको कुरा सुन्नुहोस् न, मेरो कुरा सुन्नुपर्ने जरुरतै पर्दैन नि।
अधिकांश जनताले भनिसके पछाडि त्यो त
अधिकांश कुन कुन जनतामा पुग्नुभयो क्या तपाईँ भने?
भन्दैछु,
को कोसँग पुग्नुभयो? कतिको
नयाँलाई जसले भोट हाले उनीहरूको आशा चाहिँ तपाईँहरूप्रति छैन के, भरोसा छैन,
सबैसँग त्यो भरोसा जगाउने, भरोसा छैन भने भरोसा जगाउने कुरो। हिजो भरोसा नभएकाहरूले भरोसा जगाएको थिए, हिजो पनि त कतिपयको भरोसा थिएन नि त, हिजै थिएन।
त्यो प्रयत्न गर्नुहुन्छ।
कसैको व्यक्तिको नाममा चाहिँ नि पपुलारिटी काम गरेर पनि जाने भइरहेको छ भने अर्कोतिर के हो त भन्दाखेरि यो परिस्थिति कसरी सिर्जना हुँदैछ भन्ने कुराहरू तपाईँहरू जस्ता युवाहरूले किन बुझ्नुहुन्न, किन बुझ्नुहुन्न? आज नेपाल एउटा विश्व ग्लोबल पोलिटिक्सको एउटा चाहिँ नि एउटा यस्तो ठाउँमा पुगिरहेको छ, यस्तो बिन्दुमा छ जसले त्यसलाई हामीले जोगाउन सकेनौँ भने हाम्रो देशको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनता पनि समाप्त हुने छ।
तर तपाईँले अन्तर्मनदेखि भन्दा यसो ग्राफ हेर्ने हो भने पनि तपाईँ 62 63 को बेला जसरी उदाउनु भएको थियो त्यति बेला ठ्याक्कै ग्राफ हेर्ने हो भने झरिरहेको छ। अघिल्लो निर्वाचनमा नेकपा एक्लै, माओवादीले एक्लैले 32 सिट ल्याएको थियो, अहिले चाहिँ यत्रो 25-26वटा दलहरू मिल्दा पनि त्यो आधा कम भइदियो भने पछाडि तपाईँहरू त लगभग लगभग ओह्रालो झर्नु भएको रहेछ।
यो कुराको निम्ति प्रवक्तालाई सोध्नुहोस् अरू कुराहरूका सन्दर्भमा है, मसँग सम्बन्धित कुरा हो नि, पोलिटिक्सको कुरा सोध्नुहोस् है।
तपाईँ जिम्मेवार नेता हो नि त,
अब यो ग्राफको कति थियो कति छ भन्ने कुराहरूको बारेमा प्रवक्तालाई सोध्नु होला।
तपाईँ जिम्मेवार नेता हो नि त।
जिम्मेवार मैले त आफ्नो कुराहरू त मैले भनिहालेँ नि। कुनै पोलिटिकल पार्टीले एकचोटि पराजय भोग्दैमा सधैँभरि त्यो पराजित सिद्धिने हुँदैन है। त्यस कारणले उसका कमी कमजोरीहरूको त्यसले औँल्याउँछ, मूल्याङ्कन गर्छ, अनि त्यसलाई कसरी हटाउने योजना बनाउँछ। त्यसपछि जनताको भावना के छ, कार्यकर्ताको भावना के छ, त्यसको एसपिरेसन के छ, विचार राजनीति सहित त्यहाँ के गर्छ भने उसले फेरि आफ्नो योजना बनाउँछ र जान्छ। अहिले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले त्यो सोचका साथ अगाडि जाने योजना बनाएको छ। निर्वाचन प्रचारमा जाँदाखेरि जो कोहीले पनि के भन्छ भने म जित्छु भन्छ। कति हो, 4000 भन्दा बढ्ता उम्मेदवार भएको थियो हो। हरेकले के भन्थ्यो भने म जित्छु भनेर चुनावमा लड्या हो कि होइन? हो, तर जित्ने त 165 जनाले मात्रै नि थियो नि त, त्योभन्दा अर्काले जित्दैन थिए। त्यस कारण के हो भने निर्वाचनका बेलामा जाने प्रचार र त्यसको वस्तुस्थितिको बिचको फरक हुन्छ। एउटा कहिलेकाहीँ के हुन सक्दछ भन्दाखेरि म इक्जाम्पल दिन्छु। दिल्लीमा केजरीवालले स्विप आउट गरिदिएका थिए एकपटकको चुनावमा। स्विप
नेपालमा पनि त्यस्तै हुन्छ भन्ने ठान्नुभयो तपाईँले?
केजरीवालले स्विप आउट गरे, मैले भनेको छैन, मैले स्विप आउट गरेका थिए। फेरि के भइदियो त भन्दाखेरि केजरीवाल अहिले स्विप आउट भए। राजनीतिक स्थिरता र स्थायित्वको निम्ति उसँग हुने एजेन्डा र कार्ययोजनाले, विचारले मात्रै उसलाई चाहिँ नि सस्टेन गर्छ, स्थिर बनाउँछ।
अहिलेका नयाँ विशेष गरी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा सिद्धान्त केही छैन भन्न खोज्नुभयो?
अब त्यो के गर्छ, मेरो राम्रो शुभकामना, राम्रो योजनासहित, राम्रो कार्यक्रमसहित काम गर्नुहोस्, मेरो शुभकामना त्यहाँ हो। के छ के छैन भन्ने कुराहरूको तपाईँहरू विश्लेषण गर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद। हस्।